कार आयो। ल हेर्नुहोस्, अब गाडीबाट झर्न पठायो। अगाडि त्यो झन्डा उल्टो छ हैन, झन्डालाई सिधा गराउने भनेर भनिराखेको छ अनि उल्टै न्यु खोजिराखेको छ त्यो मान्छेले। ल हेर्नुहोस्, हाम्रो देशको झन्डा त फोहोर फाल्ने ठाउँमा बोतलसँगै देखिन्छ। झन्डाको दुरुपयोग गर्ने मान्छेलाई चाहिँ सबक चाहिँ सिक्नै पर्छ, यो सबक सिक्नुपर्छ। अब आर्मीवाला आयो, उसले पनि भन्यो। अब धेरै लामो भिडियो पनि छैन, तर आफ्नो देशको झन्डाप्रतिको माया कतिको हुने रहेछ भन्ने कुरालाई यो भिडियोले दर्शाइराखेको छ। यो कुरा हेरेर हामी धेरै नेपालीहरूले बुझ्न पर्ने पर्छ झन्डा के रहेछ भन्ने। ल हेर्नुहोस्, उसले माफी माग भनिराखेको छ आर्मीले, झन्डा उल्टा गराएको बापत। ल हेर्नुहोस्, नेता होला, पोलिटिकल जे पनि होला, तर आफ्नो देशको स्वाभिमान भनेको स्वाभिमान नै हुन्छ। हो, यो हाम्रो देशको झन्डा पनि त्यो फाल्ने मान्छेहरूलाई चाहिँ यस्तै गराउन आवश्यक छ। माफी माग्यो नि त। हाम्रो देशको झन्डा पनि यो संविधान दिवसको दिनमा झन्डा समातेर हात उठाउने अनि कार्यक्रम सकिसकेपछि फोहोर फाल्ने ठाउँमा बोतलसँग फालिदिने टाइपको गर्ने मान्छेलाई चाहिँ यस्तै सजाय हुनपर्छ। कस्तो लाग्छ तपाईँहरूलाई?